मेरो प्रोजेक्टको नाम चाहिँ स्मार्ट घर हो। यसमा चाहिँ के हुन्छ भने तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट तपाईँले एउटा क्लिकको हिसाबले घरको जुन पनि इलेक्ट्रोनिक डिभाइसहरू युज गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ इलेक्ट्रोनिक डिभाइस भन्नाले चाहिँ अब लाइट अनदेखि लिएर अफदेखि लिएर फ्रिजदेखि लिएर जुन पनि इलेक्ट्रोनिक डिभाइसहरू सबै चलाउन सक्नुहुन्छ।
Switch on. Switch off. Light switch 1. Light switch 2.
तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ भने तपाईँकोमा चाहिँ अफलाइन भए पनि तपाईँकोमा मेसेज आउँछ कि तपाईँको घरमा लाइट अन छ कि छैन, डोर खुल्ला छ कि छैन, त्यो अनुसारले चाहिँ तपाईँकोमा मेसेज आउँछ। अनि त्यो अनुसारले चाहिँ तपाईँले वाइफाई अन गरेर तपाईँले एक्सेस गर्नुभयो भने चाहिँ तपाईँको घरमा सबै सिस्टम चल्छ।
एउटा एप्लिकेसनले घरको सबै इलेक्ट्रोनिक डिभाइसहरू कन्ट्रोल गर्न मिल्छ। अब घरमा इलेक्ट्रोनिक डिभाइस भन्नाले लाइटहरू, फ्रिजहरू, वासिङ मेसिनहरू, पानी ट्याङ्की जस्ता अरू सबै इलेक्ट्रोनिक डिभाइसहरू कन्ट्रोल गर्न मिल्छ। जता बसेर भए पनि, जता गएर भए पनि कन्ट्रोल गर्न मिल्छ। यदि तपाईँ घरमा ढोका लाउन बिर्सिनु भयो भने, घर बाहिर जानुभएछ भनेपछि घर बाहिरबाटै वाइफाईको थ्रुले तपाईँ कि अरू डाटा चलाएर, मोबाइलको डाटा चलाएर तपाईँले अफ गर्न सक्नुहुन्छ। यति मात्र नभइकन नेपाल जस्तो देशमा जहाँ पानीको धेरै समस्या भइरहेको हुन्छ, मान्छेहरूले पानी तानेर ट्याङ्क फुल भयो भने पानी तान्न बिर्सिन्छ। अहिले हाम्रो यो एप्लिकेसनले गर्दा मान्छेको मोबाइलमा नोटिफिकेसन आउँछ, तपाईँको पानी भरिसक्यो निभाइदिनु होला भनेर, जसले गर्दा पानी बच्ने भयो। एनसिआइटी कलेज बालकुमारीद्वारा आयोजित गरेको नेक्स्ट भन्ने प्रोग्रामदेखि हामी स्मार्ट घर भन्ने एउटा प्रोजेक्ट लिएर गएको थियौँ। त्यसमा हामी सफल भएर त्यसमा हामी जितेको थियौँ। त्यो जितपछि हामीले केही गर्न सक्छौँ यसो प्रोजेक्टमा भने पनि हाम्रो आइडिया आयो। त्यसपछि हाम्रो सिएनआईद्वारा गरेको आइडिया स्टुडियो गरेको हाम्रो एउटा नेपाल इन्फ्रास्ट्रक्चर समिटमा हामी प्रोग्राममा हामीले पार्टिसिपेट गऱ्यौँ। त्यसमा हामी टप 10मा सेलेक्ट भयौँ। टप 10मा सेलेक्ट भएपछि हामीले अब त्यसमा गएपछि हामीले कसरी हाम्रो सोचलाई उद्योगसम्म लाने उहाँहरूले हामीलाई सिकाउनु भयो। हामीले फर्स्टमा हाम्रो यो प्रोजेक्ट मात्र थियो, त्यसपछि हामीले यसलाई त बिजनेसमा पनि लान सकिन्छ, यसलाई मार्केटमा पनि बेच्न सक्छ। आइओटी नेपालमा सुरु सुरुमा डेभलप अहिले भइरहेछ, त्यस्तो डेभलप भएको छैन नेपालमा। आइओटी भर्खर डेभलप भएको हो, जसले गर्दाखेरि अब आइओटीलाई पनि नेपालमा धेरै डेभलप गर्न सकिन्छ, त्यही आइडियामा हामीले लगेका हौँ। आइडिया स्टुडियो गएर हामीले त्यसमा पनि हामीले दोस्रो भएर हामीले 1 लाख पुरस्कार जित्यौँ। 1 लाख पुरस्कारले हामीले यही डिभाइसलाई बनाउँदै गयौँ, बनाउँदै गयौँ। महावीर पुनको नेसनल इनोभेटिभ सेन्टर किर्तिपुरमा गएर हामीले उहाँबाट धेरै कुराहरू सिक्यौँ। किनभने किन बाहिरबाट मगाएर डिभाइसहरू मगाएर हामीले प्रोडक्ट बनाउने, आफ्नै देशमा बनाऊँ। आफ्नै देशमा बनाएपछि आफ्नै देशमा अलि महँगो परे पनि आफ्नै देशमा बनाउँदाखेरि सबै आफ्नै देशमा पाउँदो रहेछ, किन अरूमा डिपेन्ड हुने भन्ने कुरा आउँछ। जसले गर्दा हामी अहिले उहाँकोमा आफ्नै देशमा बनाउँछौँ भनेर कोडदेखि नै सबै डिभाइसहरू बनाउँदैछौँ। आइडिया स्टुडियोले गरेको हाम्रो 1 मन्थको आइडिया स्टुडियो सिजन 4मा पनि हामीले पार्टिसिपेट गर्न पायौँ। उहाँ पार्टिसिपेट गरेर हामीले धेरै मेन्टरहरू पायौँ, बिजनेसमा कसरी लाने, इन्टरभ्यूहरू कसरी दिने, यस्तै गरेर हामीले हाम्रो मेन कस्टमर चाहिँ को हो, हामीले कसलाई बेच्दा चाहिँ हाम्रो प्रडक्ट सफल हुन्छ। फर्स्टमा हामीले चाहिँ डिफ्रेन्टली एबल पिपलहरूलाई, बुढाबुढी मान्छेहरूलाई बेच्दा चाहिँ राम्रो हुन्छ भन्ने सोच्यौँ, किनभने उहाँहरूलाई तल माथि गर्नु गाह्रो हुन्छ। डिफ्रेन्ट एबल पिपललाई अब कोही कोहीलाई कोही कोही सुन्न सक्नुहुन्छ भनेपछि कोही कोहीको खुट्टा भाँचेको हुनसक्छ, कोही कोहीको भनेपछि आँखा हुँदैन। त्यसैले हामीले यसमा भोइस ओभरहरू राखेका छौँ। हामीले अब देख्नलाई हाम्रो एप्लिकेसन नै छ, जसले गर्दा सबै डिफ्रेन्ट एबल पिपलहरूले यसलाई युज गर्न सक्ने भयो। यति मात्र नभइकन हाम्रो बुढाबुढी मान्छेहरूले अब जो घरमा बसेर पनि जो काम गर्न चाहनुहुन्छ त्यही पनि आफ्नो काम गर्न सक्नुहुन्न, उहाँहरूलाई पनि यो एपले गर्दा घरको सबै लुगा धुनेदेखि लिएर पानी तान्नेदेखि लिएर लाइटहरू बाल्ने, फ्यानहरू बाल्ने सबै कामहरू गर्न धेरै सहज हुन्छ। नेपाल जस्तो देशमा जहाँ मान्छेहरूले एउटा आइरन बालेर निभाउन बिर्सिने गर्छ, जसले गर्दा आगो लाग्ने गर्छ, यस्ता आगो लाग्नेहरू कुराहरू सबै कन्ट्रोल हुने गर्छ। यति मात्र नभइकन यो एप्लिकेसनले हाम्रो यत्रो घरहरू बनाएर हुन्छ, घरहरू बनाउँदाखेरि यत्रो खर्च गरेर हुन्छ, यो यति यो सिम्पल सामान राखेर आफ्नो घरको इनर्जी बचाउन सकिन्छ, आफ्नो लाइटको इनर्जी बचाउन सक्छ, पानी बचाउन सक्छ, अनि मेन भनेको सेक्योर हुन सकिन्छ।
चाहिँ नेपालमा होम अटोमेसन सिस्टम भनेर थुप्रै कम्पनीहरू आइरहेको छ, तर उनीहरूले चाहिँ मोनोपोली जस्तो यो त मार्केट बनाएर चाहिँ पैसाहरू चाहिँ उनीहरूले चाहिँ हाई प्राइसमा उनीहरूले बेचिरहेको छ चाइनाबाट ल्याए पनि। अब हामीले चाहिँ एउटा प्रोजेक्ट स्मार्ट घर भनेर ल्याएका छौँ, जसमा चाहिँ हामीले नेपालमा बसेर चाहिँ नेपालको सामानहरू युज गरेर सकेसम्म चाहिँ सबै यहाँ नेपालमै बनाएर चाहिँ हामीले एउटा डिभाइस एउटा बनाएको छौँ। अनि त्यही अनुसार चाहिँ एउटा एप पनि तपाईँको घरमा ल्याउनु मोबाइलमा दिनेछ। 3 महिनापछि चाहिँ हाम्रो लन्च हुने योजना छ।